परिचय दिँदै र कुन पार्टीबाट कुन पदको उम्मेदवार हुनुहुन्छ?
मेरो नाम चन्दन कुमार यादव। म यहाँ राजविराज वडा नम्बर 2 को वासी पनि हो र नेकपा माओवादी केन्द्रबाट मैले यहाँ वडा अध्यक्षकोमा आफ्नो उम्मेदवारी दर्ज गरेको छु। र सम्भवतः विद्यार्थी मञ्चदेखि नै 2055 सालदेखि नै म विद्यार्थी मञ्चमा आबद्ध भएर नेपाल स्वतन्त्र पार्टी निकट भएर विभिन्न कालखण्डमा सप्तरीको विद्यार्थी मञ्च क्याम्पस हुँदै सोपी हुँदै विद्यार्थी मञ्चको म केन्द्रीय महासचिव पनि समेत भइसकेको र पत्रकारिता क्षेत्रमा पनि म 65बाट लागेको, लगभग एक डेढ दशक पत्रकारिता क्षेत्रको पनि अनुभव बटुलेको छु। र यो समाजमा भएका विकृतिहरू विसङ्गतिहरूलाई कलमको माध्यमबाट मैले समस्याहरू धेरै देखेँ र समस्याहरूलाई पहल गरेर मात्र नभएर त्यही ठाउँमै पुगेर त्यस्ता कटुत्व सत्यहरूलाई कसरी हामी समाधान गर्ने, त्यस्तोको लागि मैले आफ्नो माओवादी केन्द्रबाट मैले वडा अध्यक्षको लागि उम्मेदवारी दिएको छु।
तपाईँले के एजेन्डा लिएर आउनुभएको?
मैले विशेष गरी पत्रकारिता क्षेत्रमा लाग्दाखेरि मोटामोटी यो वडाको मसँग एक दशकको लगभग 10 वर्षको मसँग अनुभव छ। मैले वडा नागरिक मञ्च वडाको अध्यक्ष पनि भएर काम गरेँ। जति बेला जनप्रतिनिधि थिएनन् त्यति बेला वडामा टोल विकास संस्थाहरू गठन गरेर टोलमा भएका समस्याहरूको समाधान गर्ने, योजनाहरू छनौट गर्ने, सरसफाइ जस्ता कामहरू गर्ने, यी तमाम कुराहरूलाई गरेर मैले वडाको रूपमा प्रतिनिधिको रूपमा पनि गरेको हुनाले पनि वडामा भएका धेरै समस्याहरू र दुई चारवटा समस्याहरू मैले आफ्नो घोषणापत्रमा पनि सार्वजनिक गरेको छु। र विशेष गरेर कुरा गरेँ भने स्वास्थ्य र शिक्षालाई मैले एजेन्डा ठुलो बनाएर अगाडि सारेको छु। र त्यसमा पनि विशेष गरेर यो वडामा अहिले हामीसँग यो स्वास्थ्यको सबभन्दा जटिल समस्या रहेछ। कोरोना कोभिडको कालमा पनि हाम्रा वडामा एउटा सुविधा सम्पन्न र चिकित्सा सहितको एउटा स्वास्थ्य चौकी पनि हामीसँग नभएको कारणले गर्दा पनि हामीले सामान्य खोप लाउन पनि बालबालिकाको र कोभिडको सुई लाउन पनि हामीले धेरै नै गाह्रो परेको थियो, बजारसम्म कुद्नु परेको छ, होइन, भ्याउनु परेको छ। त्यो कुरालाई पनि आउने दिनमा मेरो एजेन्डामा स्वास्थ्य चौकी, यो बालबालिका ज्येष्ठ नागरिकहरूलाई पनि चिकित्सा सहितको स्वास्थ्य चौकी एउटा बनाउने मेरो एउटा लक्ष्य रहेछ। अर्को भनेको यो राजविराज वडा नम्बर 2 भित्र प्रावि रायदेवी विद्यालय रहेछ। त्यो विद्यालयले स्तरोन्नतिसँगै प्रविधि मैत्री कसरी बनाउने त, नमुना विद्यालय बनाउनको लागि पनि मैले ठुलो पहल सँगसँगै यसलाई कसरी एउटा एजेन्डाको रूपमा सार्ने भने मुख्य गरेर यो दुईवटा एजेन्डा रहेको छ। यो सँगसँगै हामीसँग बहुप्रतीक्षित रायदेवी बस पार्क अहिले निर्माणाधीन अवस्थामा छन्। यो बस पार्कभित्र तत्कालीन यहाँका स्थानीयवासीहरूको जग्गा पनि अधिग्रहण गरेर त्यसको सट्टामा अर्को जग्गा दिने भन्ने कमिटमेन्ट पनि भएको अवस्था छ 2039 सालमा। त्यो अहिलेसम्म त्यो जग्गा धनीलाई सट्टाको जग्गा लाल पूर्जा दिन सकेको छैनन्, जसको कारण अहिले पनि मुद्दा चलिरहेछ। त्यो व्यक्तिहरूको जग्गाको लाल पूर्जा वितरण गराउन र त्यसलाई स्थायित्व दिनको लागि पनि मैले आफ्नो एजेन्डामा राखेको छु। भने अर्को हामीसँग ऐतिहासिक दुईवटा पोखरीहरू छन्, रायदेवी पोखरी र रायदेवी पोखरी महाड, असाई पोखरी महाड। दुइटै डिलमा वर्षौँदेखि 50 वर्षभन्दा माथिदेखि बसोबास गर्ने वासीहरूको लागि पनि कसरी यसलाई स्थायित्व गर्ने त, लाल पूर्जा वितरण गराएर उनीहरूलाई रोजगारको लागि पनि केही ऋण उठाउनु पर्यो भने उनीहरूसँग आफ्नो प्रमाण छैनन् बसोबास गरेको, त्यसलाई प्रमाण लाल पूर्जा दिलाउने कसरी उसलाई पहल गर्ने, त्यसलाई पनि मैले एजेन्डाको रूपमा लिएको छु। त्यो सँगसँगै हाम्रो हनुमाननगर रोडभित्र स्वर्णकार बस्तीहरू छन्, त्यो बस्तीमा पनि एलानीमा बस्दै हुन्छन्, तर उहाँहरूलाई नापी सबै भइसकेका छन्। त्यसको लागि पनि लाल पूर्जा हामीले वितरण गराउनु छ। उनीहरूलाई एउटा आफ्नो स्थायित्व बनाइदिने, तिनीहरूलाई लाल पूर्जा दिएर कि आउने दिनमा उनीहरूलाई आफ्नो सन्तति र पुस्तालाई आफ्नो स्वामित्वमा जग्गा छैनन्, म एलानीमा बस्दैछु, त्यसको अनुभूति नहोस् र त्यसबाट उनीहरूलाई आफ्नो ऋण उठाएर पनि आफ्नो रोजगार व्यवसाय गर्न सक्दछ भन्ने त्यस्ता कुराहरू पनि मैले एजेन्डाको रूपमा सारेको छु। र अर्को महत्त्वपूर्ण कुरो के रहेछ भने वडाको सरसफाइको कुराहरू पनि छन्। डम्पिङ साइट राजविराज नगरपालिकामा नभएको कारणले गर्दा पनि वडाको भएको फोहोर व्यवस्थापनलाई पनि हामीले व्यवस्थापन गर्न सकेको छैनौँ। सहज रूपले हामीले यसलाई स्वच्छ वातावरण रूपमा हामी क्रिएट गर्न सकेका छैनौँ। त्यो कुराहरूलाई पनि हामीले व्यवस्थापन गर्ने एजेन्डाहरू हामी सारेका छौँ। र विशेष गरेर मैले कुरा गरेँ यो राजविराज वडा 2 नम्बरलाई रायदेवी टोल भन्छौँ हामीलाई, शक्तिपीठ पनि हामी रायदेवी मन्दिर छन्, त्यसलाई पनि जीर्णोद्धारहरू पनि गर्नुपर्छ। अलि राम्रो बनाएर उसलाई कम्तीमा राष्ट्रिय स्तरमा कसरी त पर्यटकीय दृष्टिकोणले बनाउने त्यो पनि हाम्रो एउटा सोच राखेको छौँ धार्मिक पर्यटकीय दृष्टिकोणले।
अर्को कुरो रहेछ, यो वडालाई वाइफाई जोन कसरी बनाउने, प्रविधि मैत्री बनाउने, सूचनालाई कसरी युवा समक्ष पुर्याउने, त्यो कुराहरूलाई पनि हामीले एजेन्डामा सारेको छौँ। यो कुराहरू रहेको छ। र वडामा भएका ज्येष्ठ नागरिकहरू भए यिनीहरूलाई पनि जुन सामाजिक सुरक्षा भत्ता उहाँहरूले पाउनुहुन्छ त्यसलाई सामाजिक सुरक्षा भत्तालाई पनि हामीले घर घर नै पुर्याउने हामी सोच राखेका छौँ र यो हाम्रो एजेन्डामा पनि छ, यो कुराहरू पनि छ। यो सँगसँगै वडालाई कसरी अरू थप व्यवस्थित बनाएर वडालाई समृद्ध कसरी बनाउने त्योतर्फ पनि हामीले थुप्रै एजेन्डाहरू, विशेष गरेर अहिले ठुलो समस्या भनेको बेरोजगार युवाहरू धेरै छन्। त्यो युवाहरूलाई पनि सिपमूलक तालिमहरू ल्याएर त्यसलाई आत्मनिर्भर बनाएर स्वरोजगार कसरी बनाउने त, उद्यमशील कसरी बनाउने त, यो कुराहरूलाई पनि हामीले एजेन्डामा राखेका छौँ।
जसरी अब चुनावको बेलामा त थुप्रै एजेन्डाहरू आउँछन् नेताहरूको, तर काम गर्ने बेलामा गर्दैन। तपाईँलाई नै यस वडाका जनताहरूले किन विश्वास गरिदिने त? तपाईँलाई के छ आधारहरू?
एकदम आधारहरू छन्। उनीहरूसँग म पत्रकारिता पेसातिर पनि लागेर पनि हो र वडा नागरिक मञ्चको अध्यक्ष भएको कारणले पनि हो र मैले शिक्षामा पनि स्नातकोत्तर गरेको छु, ल पनि गरेको छु र आफ्नो लगनशील इमान्दारिता र लगाव र समाजमा भएका धेरै समस्याहरूलाई पनि मैले के गरेको छु भने निरूपण गर्न, समस्या समाधान गर्न धेरै नै पहल गरेको छु। त्यो कारणले गर्दा पनि धेरै जनताहरूले, स्थानीयवासीहरूले चन्दन जस्तो व्यक्ति ल्याउनुपर्छ, यसले राम्रो काम गर्न सक्छ, इमान्दार मान्छे रहेछ होइन। त्यो आधारले पनि के छ भने मलाई विश्वास लाग्छ कि यहाँका राईदेवी टोलका आम जनताहरू, हाम्रा आमा बुवा दिदीबहिनीहरूले मलाई विश्वास गरेर मलाई मत दिएर त्यो ठाउँमा एउटा जनप्रतिनिधिको रूपमा मलाई विश्वास गरेर ल्याउनुहुन्छ भने त्यो आधारमा मैले एउटा आश गरेको छु उहाँहरूसँग। मलाई
कति विश्वासको मत ल्याउनुहुन्छ, एउटा आँकडा बनाइदिनुहोस् त।
विश्वासको मत गर्दाखेरि पनि के गर्ने भने यहाँ हाम्रो 2522 मतदाता रहेछन्। विगतमा कुरा गऱ्यो भने हाम्रो आँकडा अनुसार व्यक्तिगत प्रभाव अनुसार गऱ्यो भने मोटामोटी 200-250 भोट व्यक्तिगत मेरो आउन सक्छ। अरू धेरै हिडन भोटहरू छन् जो गुप्त दान हो, अब मतदानमा त धेरै भन्न सकिँदैन, तर मेरो आँकडामा यति मान्छेहरू मलाई रुचाइदिनेहरू छन्, त्यसमा पनि थुप्रै छन्। तर मेरो टार्गेट भनेको 500 देखिसम्म टार्गेट रहेको छ कि कम्तीमा यति मत ल्याउँ, मान्छेहरूको बहुतभन्दा मत कम्ती म ल्याउँ, मेरो त्यो छ। र त्यो अनुसार विश्वास पनि मलाई गरेको छ र मतदान हो, सबैले अब रुचाउने हो, त्यो अनुसार मूल्याङ्कन हो, सबै दृष्टिकोणले जनताले सबै एङ्गलबाट मूल्याङ्कन गर्नुहुनेछ मलाई लाग्छ। र यो मतकै कुरा अब गर्न भने धेरै मिल्दैनन्, तर आफ्नो इमान्दारिता, लगनशीलता, सुशासन र पारदर्शितामा को सहज रहेछ त त्यो कुराले पनि जनताले हेर्दैछ। त्यो कुरालाई मैले गाइडलाइनमा राखेको छु। कम्तीमा मैले उपभोक्ताको काम गर्दाखेरि, योजना लाउँदाखेरि मैले यहाँका ज्येष्ठ नागरिक बुद्धिजीवीहरूलाई राखेर मैले योजना छनौट गर्छु र त्यो योजना छनौट आधारमै उपभोक्ता बनाउँछु। यो रुपियाँ पनि मैले कमिसन उपभोक्ताबाट लिएको छैन।
अहिलेसम्म के के योजनाहरू बनाउनु भएको छ तपाईँले? चुनाव यदि जितेर आउनुभयो भने के के एजेन्डाहरू, के तपाईँले के एक्सर्साइजहरू गर्नुभएको छ कि छैन?
एक्सर्साइज कुराहरू मैले अघि नै तपाईँलाई भने, मैले स्कुललाई प्रविधि मैत्री स्कुल बनाउने छु, स्वास्थ्य चौकीलाई मैले बनाउने छु। यो काम दुईवटा काम भएको छन्। स्वास्थ्य र शिक्षा सबभन्दा महत्त्वपूर्ण कुरो रहेछ गाइडलाइन समाजको रहेछन्। समाजको समृद्धि र विकासको लागि शिक्षा र स्वास्थ्य बिना समाजको विकास हुन सक्दैनन्। यो ढलान पिच मात्र विकास होइनन्। समृद्ध समाज निर्माणको लागि शिक्षा र स्वास्थ्य महत्त्वपूर्ण कुरो रहेछ। योतिर हामीले अगाडि बढायो भने पक्कै नै वार्डको समृद्धि र विकास हुन सक्छ। मैले यो एजेन्डाहरू पनि राखेको छु, यो आधार पनि हाम्रो छ। अर्को कुरो छ भने यो वडामा बस पार्क अहिलेसम्म सुचारू हुन सकेको छैन। त्यो बस पार्क जुन निर्माणाधीन काम भइरहेछन् त्यसलाई तीव्रता दिनका लागि पनि मैले गरेको छु। र वडामा अहिले पनि धुलामुक्त हुन सकेको छैन। हिलो र धुलोलाई मुक्त बनाएर जति पनि सब गलीहरू छन्, जति सानो गलीहरू छन्, सानो बाटोहरू छन्, घर पनि अहिले गऱ्यो भने वडाको 1100 घर दूरी लगभग भइसकेको छ वडाको र 7000 भन्दा बढी यहाँ बसोबास गर्दैछन् र 34वटा वर्ग र जातिका समूहका मान्छेहरू यहाँ बस्दैछन्। पार्टिकुलरली एक हिसाबले हेऱ्यो भने सबै वर्गको जातिको उत्थान र अधिकारको सवालमा कुरा गऱ्यो भने थुप्रै कुराहरू गर्न बाँकी छन्। अहिले धेरै वडामा घरहरू धुरीहरू विस्तार भइसकेका छन्। त्यसमा धारापानी, त्यसपछि तपाईँलाई नाला र बाटो अहिले पनि के छ भने निर्माण हुन सकेको छैनन्। र यो कुरातिर पनि हामीले वार्डले नगरस्तरीय योजनाबाट, वडास्तरीय योजनाबाट यो सानो कुराहरूलाई पनि हामीले के गरेछ भने त्योभन्दा पनि बढी बढी चाहियो भने सङ्घीय सरकार, प्रदेश सरकारसँग पनि हामीले समन्वय गरेर यस्ता कुराहरूलाई मैले वडालाई समृद्ध वडा बनाउनका लागि धुलामुक्त र सफा स्वच्छ हराभरा वडा बनाउनका लागि धेरै कामहरू बाँकी छ, त्यो गर्नुपर्ने हुन्छ हामीलाई।
हस्, तपाईँको समय र जानकारीको लागि धेरै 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 धन्यवाद।
धन्यवाद।